थाहा छ, आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन भने, तिमीले पठाएको परेवा अन्तै उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर केही गरी चुडिहाल्यो भने। यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु है, जोगाएको छु है। भन, अलिकति आश बाँकी राखु कि नै, तिमी फर्किन्जेल सास बाँकी राखु कि नै। सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको, त्यो आरुको फुलले बोट नै ढाकेर फुलेको जसरी जब आफूमा कोही फुल्दछ, त्यो पुरानो रेडियो जसरी बजिरहन्छ लगातार, जब त्यसरी आफूमा कोही बोल्दछ अनि सत्य र मिथ्या छुट्याउनै नसक्ने गरी एउटा जादु बन्छ, जादुगर जादु गर्छ, दर्शक बेकाबु बन्छ। वाह, क्या गजब चिज छ प्रेम। आफू हुनुको होस हराएको मान्छे पनि अर्कोलाई चिन्न थाल्छ, ऊ खुसीको जाँतोमा आशाका दाना पिन्न थाल्छ। अफसोस, के प्रेम प्राप्तिको चाहना पनि प्रेम हो र? चारो खोज्दै जाँदा चालमा फसेको चरी थाहा छ? के प्रेममा त्यसरी नै परिन्छ होला त? पहिलो पटक कलम समाउँदा जसरी कापी भरिन्छ, के पहिलो प्रेम त्यसरी नै गरिन्छ होला त? मलाई चाहिँ कहिले थाहै भएन, प्रेम गर्न सिक्नुपर्छ या सिकाउनुपर्छ, प्रेम जताउनुपर्छ या लुकाउनुपर्छ। म बस यति जान्दछु, दसैँको नयाँ कपडाको पहिलो फोटो म उसलाई पठाउँछु। स्टोरेज नहुँदा पनि ग्यालेरीमा म उसलाई अटाउँछु। केही सुरु गर्दा भगवान, तर सकिँदा सधैँ उसलाई सम्झिन्छु। त्यसो त म एक सुरको मान्छे, तर जोडी देखेर आँखा रोकिँदा म उसलाई सम्झन्छु। यो सब केवल मेरो तर्फबाट मात्र हो है। मेरो लागि प्रेम छातीको बीचमा रोपेको पिपल भएको छ। अब त्यो पिपलको जराले जकडेर मलाई फुत्कन दिँदैन। प्रेम मलाई पुरा नहुने सपना देखाएर सुत्न दिँदैन। कास, कास म पनि प्रेम खोज्न जान्ने थिएँ, किनकि प्रेम पाउने जति मसँग निधार नै छैन। यो बिना कारण बिना शर्तको अथाह प्रेम उसलाई बुझाउने मसँग आधार नै छैन। थाहा छ, जसरी दमाई चराले जुनकिरी टाँसेर घर उज्यालो बनाउँछ, मिल्थ्यो भने म पनि उसलाई टाँसेर यो मन उज्यालो बनाउने थिएँ। थाहा छ, कसरी त्यो फलामे ग्रिललाई इनामेलले टल्काउँछ, मिल्थ्यो भने म पनि उसको इन्द्रेणीले आफ्नो जीवन रङ्ग्याउने थिएँ। ऊ पनि इन्द्रेणी भन्दा कहाँ कम छ र? पहिला रङ लगायो अनि रङ देखायो। तर होस् होस्, केही छैन, यति हुँदा पनि ऊप्रतिको प्रेम सकिएको होइन। तर मिल्छ भने आफूलाई सुरुदेखि सुरु गर्न पाऊँ, दोहोऱ्याइ तेह्राइ माया उसैलाई फेरि गर्न पाऊँ। यो के लेखियो त? केही सबैले चाहेको प्रेमको या केही सबैले नपाएको प्रेमको या केही कसैले गुमाएको प्रेमको। Thank you so much. That's it for
तिमी आफ्नो बगैँचामा निर्धक्क भएर फुल्नु, म तिम्रो माली बनुला। सताउँदा त्यो सूर्यको किरणले म तिम्रो रूप बनी शीतल छहारी बनुला। अस्ताउँदो त्यो सूर्यलाई हेर्दै निराश नहुनु तिमी, म तिम्रो अन्धकारको साथी जुन बनुला। तिमी हुन्छ भनेर मात्र मेरो साथ देऊ, म हाम्रो सन्तानको नसामा बग्ने खुन बनुला। तिमीलाई हेर्दै लट्ठे पर्छन् भमराहरू, म चरा बनी लखेट्न सकौँ। कसैले तिम्रो सुन्दरतामा हात लगाउन खोज्दा म काँडा बनी घोच्न सकौँ। तिमी निस्वार्थ मसँग प्रेम गर्नु, म तिम्रो ढाल बन्नेछु। कसैले तिमीलाई गिद्धे नजरले हेरोस् न मात्र, म उसको लागि काल बन्नेछु। तिमी त्यो हावाको लहरसँग गीत गाउनु, म त्यो पालुवा भएर लहराउनेछु। नसकुला तिमी सँगसँगै गीत गाउन, तर तिमीले गाएको गीत सँगसँगै म बरबराउनेछु। त्यो पारिजात जस्तै फुलेको भए डर हुन्थेन होला, तिमी त्यो गुलाब भएर फुल्यौ। लगाउँदा पनि त्यो काँडाको मुकुट, तिमी त्यो बरको लहरा भएर झुल्यौ। म आउँछु त्यो सबै कठिन परिस्थितिमा, बस तिमी मलाई बोलाउनु। तिमी नै नरहे मेरो त्यो दिलको बगैँचामा, मैले फेरि फुलमती भन्दै कसलाई बोलाउनु। नसके तिम्रो जवानीको भार तिर्न, म तिम्रो दासी बनुला। सके तिम्रो जवानीको भार तिर्न, हामी दुई मिली काशी तरौला। जिन्दगीको के भर, आज छ भोलि नहुन सक्छ। पाएको खुसी अँगाली हाल्नुपर्छ, नपाउनेलाई दह्रो डाहा हुन सक्छ। तिमी मेरो हो भनेपछि मेरो हो, म अरू कसैको हुन चाहन्न। मरे पनि तिमीलाई मेरो लासमाथि सिउरिएर मर्नेछु। तिमी ढुक्क हुनु, तिमीले पाएको हक अधिकारहरू कसैले पाउन्न। धन्यवाद दाजु।
दामी दामी दामी। पख त, म फिल्डमै गइसकेको थिएँ, तिमीलाई पनि अलिकति दिउँ भनेर। तिमी कहाँबाट यार यो दुःख दुःखबाट सिधै लभमा छिटिरहेको छौ त, कहाँ तिमी?
आ दाइ, म त पुरै छोड्नु।
अस्तिसम्म पुरा दुःख सुख कसलाई एक्सहरूलाई यस्तो भविष्यमा तिमी नगर्नु, तिम्रो ऊ होस् त्यस्तो भनिरहेको थियो। आज त माली बनाउला, काली बनाउला, त्यो ढाल बनाउला के के भन्दै थियौ नि, त्यो पनि फेरि भन त एकचोटि त्यो लाइन चाहिँ।
यो
पख।
ढाल बनाउला, त्यो काल बनाउला, के हो त्यो?
ल है। तिमीलाई हेर्दै लट्ठे पर्छन् भमराहरू, म चरा बनी लखेट्न सकौँ। कसैले तिम्रो सुन्दरतामा हात लगाउन खोज्दा म काँडा बनी घोच्न सकु। तिमी निस्वार्थ मसँग प्रेम गर्नु, म तिम्रो ढाल बन्नेछु। कसैले तिमीलाई गिद्धे नजरले हेरोस् न मात्र, म उसको लागि काल बन्नेछु। कस्तो छ?
मेरी जान, this guy deserve अझै सपोर्ट है गाइज, this guy deserve अझै सपोर्ट, धेरै सपोर्ट चाहिएको छ यो ब्रदरले। 3004, 3033ले फलोवरले भएन, 2000 हेर्दै।
जिन्दगी त्यो लेख्दा लेख्दै बीचमा छोडेको कबिता चाहिँ भएको छ। न सार, न लय, न शब्द, न केही मिलेको छ। त्यो शरद ऋतुमा झर्ने पात झैँ दिनदिनै झरिरहेछु। उज्यालो रहन्जेल जति खुसी भए पनि अँध्यारो हुन साथ म भित्रभित्रै मरिरहेछु। शरीरलाई आराम दिन म सुत्न खोज्छु, तर यो दिमाग पुरा नहुने सपना देखाएर सुत्न दिन्छ र? पैसा नै सब थोक रहेछ, तर केही मेरा मनमा भएका आश र सपनालाई पैसासँग साट्न मिल्छ र? केही गर्न सक्छु कि भनेर हरदम कोसिस गर्छु, तर प्रगति भएको छैन। सबैले अझै मेहनत गर भन्छन्, साँचो भन्छु, मैले नगरेको होइन। आमा बाउ ठाउँमा छ, सबै पुर्याइदिएको छ भन्छन्, के नै गाह्रो हुन्छ। तर मेरो मनमा के बितेको छ भन्ने त्यो एकान्त रातमा भिजेको सिरानी बाहेक अरू कसले सुन्छ? भन्नलाई त आफन्त छ, साथी छ, के के छ। मलाई सोध, मलाई सोध, विफल भएर चारैतिर अन्धकार देख्दा मलाई यहाँ कसले पो साथ दिएको छ? जिन्दगीको हरेक कदममा हार बिहोरेको छु। कसलाई के थाहा, कसलाई के थाहा, मैले मेरो मनमा पीडाको कति पोल्टो गाँठो पारेको छु। सायद यसैको नाम रहेछ जिन्दगी। हाँसो सँगसँगै आँसु पछि लागेर आउँछ। सानो कुरामा खुसी हुन सिक्यो, ओठबाट हाँसो नसकिँदै फेरि दुःख छाउँछ।
तिमीलाई एकपटक पाउन मैले सयौँ पटक आफूलाई गुमाएको छु। कि तिमीलाई हँसाउन मैले आफैलाई रुवाएको छु। तिमीलाई के थाहा कि मैले भिजेको सिरानी र चिसो गालासँग कसरी रात बिताएको छु। मैले आफू हारेर तिमीलाई जिताएको छु। बिस्तारै मेरा रहरहरू तिमीसँगै मिसिँदै गए। तिमीमा हामी हुने प्रयासमा न तिम्रो भए न आफ्नो रहे। यहाँ चुडिन लागेको धागोले चाबु लुगा त सिलाउन मिल्दैन। म चुडिन लागेको सम्बन्धले जिन्दगी मिलाउन खोजिरहेँ। भुल भयो। अब तिमीसँग बोल्ने कुनै बहाना राख्दिन, जस्तै धोकाको दराजमा विश्वासको गहना राख्दिन। रहून् बरु खाली मेरा रहरका बाकसहरू, तर नचाहिने चिजको कुनै चाहना राख्दिन। तिमीसँग बोल्ने कुनै बहाना राख्दिन।